10 वर्ष अघि दार्चुला जिल्ला छोडेर सुख पाइएला कि भनेर राजधानीमा पाइला टेकेकी नर्मदा धामीलाई मंगलबार मट्टितेलको लाईनमा बस्नुपर्दा गाउँमा भएको भए यस्तो दुःख त पाइने थिएन भन्ने भान गरायो।
अब गाउँमै बस्या भए यति दुःख पाउँदैन थियो। अब काठमाडौँमा आए, सहरमा आएर केही यस्तो दुःख भोग्नु परेको छ। त्यही
सहर त झन् दुखिया ठाउँ पो रहेछ।
दुखिया ठाउँ रहेछ, हामी सुख पाउनु भने आएको दुःख पो रहेछ भन्ने हो।
कहिले दाउरा कहिले मट्टितेल।
हजुर, कहिले डिजल, त्यही त हो नि, पाउनेले पाइरहन्, अब नपाउनेले त्यही त हो नि।
अब बच्चालाई खुवाउनै पर्यो, ब्ल्याकमा 280ले मट्टीतेल ल्याएर खाँदैछु मैले।
4 महिनादेखिको अभाव र तनाव झेलेका औसत नेपालीको अवस्था अहिले उनको जस्तै छ। 21औं शताब्दीमा हातमुख जोड्नकै लागि कहिले दाउरा त कहिले मट्टितेलको लाईनमा धाउनु परेको छ। ग्यास सहज रूपमा वितरण गर्न नसकेर सरकारले कहिले दाउरा त कहिले मट्टितेल वितरण गरेर आफ्नो निकम्मापन देखाएको उपभोक्ताको गुनासो छ।
हामी ढुङ्गे एजमा धकालिए, कसले धकाल्यो भने सरकारमा बस्ने मानिसहरूले धकालिदिए। आज सरकारमा बस्ने मान्छेले जनताले किनेर खान्छौँ भन्दा पनि त्यो समस्या समाधान गर्न सक्दैन भने त्यो कुर्सीमा गएर बसेको औचित्य के छ?
आयल निगमले मंगलबार 36वटा डिपोबाट प्रत्येक व्यक्ति 4 लिटरका दरले 1 लाख लिटरभन्दा बढी मट्टितेल वितरण गर्यो। तर त्यही 4 लिटर तेल लिन पनि दिनै खर्चिनु परेकोमा उपभोक्ता सरकार र राजनीतिक दलप्रति रुष्ट देखिए।
के खाने भन्नु त? हामीले न दाल किनेर खाइसक्नु, न तरकारी खाने। एउटा तेल किन्नुपर्छ, 1 लिटर तेललाई 350 रुपियाँ लिटर तेल किन्नु छ। नेता अगाडि पुग्दछ, हामीले खान पाउनु छैन केही जनताले। अनि जनताका लागि संविधान बनाएको अरे हामीलाई हेर्नु के भनेको यस्तो यो राम राम राम। नेताको लेखैमा त दाइ भयो हाम्रो, पुलिसको नेताको मात्रै दाइ, कर्मचारीको है, यिनीहरूले मात्रै खाने, हामीले खान पाउनु छैन जनताले चाहिँ।
तेल वितरण गरेको डिपोमा एक बिहानै काखे नानी च्यापेर लाइनमा बस्नु पर्दाको दृश्यले जो कोहीको मन पनि रुवाउँछ। तर सरकारमा बसेका व्यक्तिले उपभोक्ताको दुःख र सकस नबुझ्दा उपभोक्ता झन्झन मार्कमा पर्दै गएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ सबिन ढकाल, काठमाडौँ।